गर्दा मान्छे चाहिँ के भने उठेर नुहाइधुवाइ गर्ने रेडी हुनुलाई हल्ला हल्ला गरेको रहेछ कि खासमा। अनि माथितिर हिँड्नु त हिँडेको नि रहेछ।
नुहाउनु त पानी त नुहाउँदै त कसरी नुहाउँछ त पानी के
कहाँको नुहाउनु हुँदै त्यही त नि, अलिअलि राखिदिएको हुँदैछ टोइलेटको लागि।
गर्मी भयो।
काम गर्नुपर्छ अहिले नआत्तिले नआउनुहोस् पो भन्छ त बाहुनाहरूले।
अस्ति बेला त्यही भनेको नि। Hello. Oh my God. Inka. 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 Oh, Inka. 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 D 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 D. गीत चाहिँ थाहा छैन। Good morning, good morning, good morning. पानी झमझम परेको छ, बैराग लागेको छ, बैराग।
मान्छेले जुन जन्म पाएको छ अहिले त हाम्रो त्यो अहिले एकदम धेरै काम गर्नुपर्छ नेक्स्ट जेनेरेसनलाई।
जेनेरेसन पनि सब
अब पहिला जन्ममा के गर्यो त्यसको अहिले हामी पाउँदैछौँ। अब हामी अब पछि के हुन्छौँ अब थाहा छैन। त्यसले गर्दाखेरि चाहिँ पछाडि चाहिँ लागि
के हुन्छ किन थाहा छैन? मलाई त सबै थाहा छ। मलाई त थाहा पाइसकेको छु के हुन्छु पछि।
तिमी चाहिँ सुँगुर हुन्छ होला।
त्यो पनि क्याच गर्नु। म त के हुन्छु।
तर धर्म भन्ने कुरो चाहिँ के छ भनेदेखि चाहिँ मान्छेले हामीले जन्मिँदै आफ्नो धर्म लिएर आएको त्यो नेपालमा यो
यो चाहिँ बाहिर छ त कता देख्थेँ मैले।
लाउनु त पर्छ होला यस्तो भए नेपालमा।
म चाहिँ आफू पुग्ने चाहिँ जसरी पनि बनाउने एउटा चाहिँ भनेको छु। यस्तै हुन्छ कि पोहोर यो नभए नि यस्तो हुन्छ कि
त्यो दाउरा चाहिँ दाउरा त महँगो छ होला नेपालमा,
महँगो त महँगो छ।
तर योभन्दा कडा हुन्छ नि सखुवाको त।
त्यो सिसौ, त्यो के अरे
सखुवा साल
उसहरूले फर्निचर बनाउँछ नि सिसौको, मेन चाहिँ त्यो सिसौ फर्निचर बनाउनेले टुक्रा काट्यो।
हावा आउँछ, त्यो चल्छ होइन, त्यसले सास फेरिराखेको हुन्छ, त्यो बढ्दै जान्छ त्यो होइन, त्यो पनि हो, ठिकै हो।
एक प्रकारले फेरि कस्तो मरेपछि कस्तो होला मेरो सोचाइ धेरै त्यो आउँछ कि। अनि आमाले पहिलातिर भन्नुहुन्थ्यो कि, अनि हाम्रो गाउँमा भूमि पूजा भन्ने हुन्छ कि, ठुलो हुन्थ्यो कि त्यति बेला। तपाईँको दसैँ तिहारहरू भन्दा पनि भूमि पूजा भन्ने भदौमा है के हो भूमि पूजा भन्ने हुन्छ।
साउन भदौ अथवा चाहिँ फागुन, माघ फागुन त्यस्तैतिर।
अनि त्यस्तै केमा हो। अनि त्यो चाहिँ हाम्रो पञ्चायतमा शिखमा मेन भयो, वरिपरिको गाउँहरू सबैले दुध उठाएर, दुध चामल भए जति सबले उठाएर तल लैजान्छ। अनि ठुलो पूजा गर्छ कि, पूजा गरेर खसीहरू नि हो त्यस्तै काट्छ कि के हो कि, मेनली
खसी नागा
खिर पकाउँछ क्या त्यो। अनि गर्छ, अनि गरेर अनि बेलुकी चाहिँ त्यो खिर र मासु हो कि खिर मात्रै प्रसाद लिएर आउँछ कि, प्रसाद चाहिँ त्यो लिएर आउँछ कि बेलुकी चाहिँ।
कस्तो डरलाग्दो बोल्यो।
अनि आमाले कथा हाल्नुहुन्थ्यो कि सबै गाउँको मान्छे त्यो बेला फिलिङ हुन्थ्यो कि त्यो हाम्रो घर पोल्थे चाहिँ यस्तो खोल्सा छ, पुरा रुखहरू निङ्लाहरू छ कि, अनि त्यही खोल्साको मा होला जस्तो फिलिङ के आमाले कथा हालेको।
कस्तो चिसो के एकछिन 2 मिनट।
सबै गाउँले भूमि पूजा गर्नु गएछ अरे गाउँमा, तल गयो अरे। अनि त्यो खोल्सामा चाहिँ एकजना चाहिँ घाँस काट्नु गएछ अरे कि, घाँस काटेर जानु पर्यो म पनि भनेर घाँस काट्नु गएछ अरे लास्टमा त्यो मान्छे चाहिँ। अनि एउटा आइमाई चाहिँ बच्चा पाउनु नसकेर पुरा गाह्रो परिराखेको रहेछ अरे कि त्यो खोल्सामा। अनि त्यहाँबाट त्यो मान्छेले देखेछ अरे, अनि गएर भेटेछ अरे। अनि त्यो आइमाईले चाहिँ नचिनेको आइमाई, अनि त्यो आइमाईले भनेछ अरे, लु तल भुइँ पूजा जानु, मेरो बुढा त्यहाँ गएछ, यस्तो यस्तो छ। त्यो मान्छेले चाहिँ लु अरे तुरुन्तै घर जानु रे भनिदिनु भनेर आँखामा चाहिँ यस्तो गरिदिएछ अरे कि। अनि गरिदिएर त्यहाँबाट गएछ अरे ऊ चाहिँ। गएपछि त उहाँ भूमि पूजामा गएको त अब हामी जस्तो मान्छे चाहिँ यस्तै पुरा प्रसाद थाप्नुलाई यसरी बसेको हुन्छ अरे होइन, छ अरे। अब त्यो मान्छेलाई त्यो के गरिदिएछ नि त। अनि अब दरदेउता भनौँ अथवा त्यो मरेको मान्छे भनौँ होइन, उनीहरू चाहिँ हामीले थापेको माथि चाहिँ उनीहरूले थापिसकेको छ अरे क्या सबैले फेरि। अनि हालिदिन्छ अरे, अनि त्यो मान्छेले थापेर लान्छ अरे, बल्ल हाम्रोमा आउँछ अरे क्या। त्यस्तो हुँदो रहेछ अरे कि हामीले थाप्नुभन्दा पहिला उनीहरूले थापिसकेको अरे कि।
उसले थापेर।
अनि त्यहाँबाट त्यो मान्छेले चाहिँ त्यो मान्छेलाई भेटेर यस्तो छक्कै परेछ अरे होइन। अनि त्यहाँबाट त्यो मान्छेलाई ल यस्तो यस्तो भनेर भनेपछि त त्यो मान्छेले फेरि त्यहाँबाट यस्तो गरिदियो अरे आँखामा, त्यहाँबाट फेरि सबै देख्नु छोड्यो अरे कि भनेर कथा हाल्नुहुन्थ्यो कि। त्यो मरेपछि पनि हामी अर्कै संसारमै त्यसरी नै हिँड्छौँ कि
अब त्यसमा दुईटा मलाई चाहिँ कस्तो लाग्छ भने,
त्यस्तो जस्तो लाग्छ कि मलाई चाहिँ होरर फिल्महरू हेर्दा होइन।
अनि मान्छेको चाहिँ चित्त चाहिँ मर्छ जस्तो लाग्दैन मलाई होइन। अब यो बडी हुन्छ, तर मान्छेको चाहिँ अब धर्मको कुरा गर्दाखेरि चाहिँ अब यो आत्मा जस्तै मर्नुभन्दा पहिला नै अब यो आत्मा चाहिँ निस्किन्छ अरे क्या।
त्यो आत्मा चाहिँ
त्यो आत्मा निस्केर गइसकेपछि मात्रै मान्छे मर्छ भन्छ खास चाहिँ। अनि त्यो चाहिँ एउटा हावारूपी रूपमा क्या, सपना जस्तो हामी हिँड्छौँ नि, त्यस्तो हुन्छ भन्छ खास चाहिँ। अब त्यो हो भन्ने मान्छेहरूले, कति मान्छेले चाहिँ अब त्यही कुरो गर्छ। अब तर यथार्थ के हो, अब धर्ममा चाहिँ अब छलोक भन्दा अब के अरे धर्म जुनै पनि बुद्ध या हिन्दू धर्ममा पनि छलोकै हुन्छ। अब त्यसमा नरक लोक, स्वर्गलोक, पातल, मनुष्य लोक। अब अझ बुद्धिस्टमा चाहिँ के पनि छ भने
अब जाडो छ, पानी परेको छ, मनले त सुतुम सुतुम लागेको छ, तर पनि के गर्नु। सो बिहानी good morning. Coffee dark, very dark and strong coffee खाने, रातभरि सुतेको छैन अनि कफी खाने।
यो चाहिँ मेरो हो, तपाईँको त्यो है।
चियर्स। अनि कहाँ गयो त हिजो रातिको गफ? कहाँसम्म पुगेर टुङ्गो त
कस्तो सुतेछु है म त जानु सुत्नु।
दाजुभाइको गफ? Organic notable.
हाम्रो
अब सोच विचार गर्ने र भयो भने त घरसम्म बेचिदिनुपर्छ कि भाइलाई साह्रै धेरै प्रेसर भयो कि भनेर रेस्ट भयो।
होइन, त्यो राखेर उ त हुन्छ, अब भाउ त बढ्ला, अब त्यो विचार गर्नु, अब हामीले यसो भन्नु त सकिँदैन, विचार गर्नु।
आम्मामामामामामा, मेरो माइली दिदीले बनाउनु हुँदैछ आज पुडी एन्ड आलु मटरको तरकारी। तरकारी ठ्याक्कै इलाममा चाहिँ खाजा खाने बेला भएको जस्तै। टाढा एउटा चाहिँ खाइहाल्नु पर्यो। खै चियर्स, खोइ गुन्जै चियर्स,
भयो
चियर्स।
भयो।
टिरिङ टिरिङ टिरिङ। सर
अनि यहाँ भेनाले हाच्छिउँ गरेर सबै गरेर
सर
होइन, आफू चाहिँ हाच्छिउँ गर्दैन कि के हो?
जान्थ्यो नि दाँत, त्यो इम्प्लान्ट गरेको छ भने यो बिचको जाँदा त्यसलाई चाहिँ जोइन गरेर यस्तै हाल्नु मिल्यो नि त। अब यो फाल्दै आएपछि त यो त खाली भयो, यता त लाउनै मिलेन नि त, खानै मिलेन नि। हो त्यो रहेछ कि
कति चाहिँ गफ आएको हो दुइटालाई।
अब यो दुईटा मेरो पनि क्लिप गरेको हो नि त, दाहिने बायाँ गरेको यो 95 सालमा गरेको यो हेर्नु त, यो $7,000 त्यति बेला हाफ प्राइजमा हङकङमा यो दुईटा।
जमाना जमानामा ठ्याक्कै दाजु एउटै साइज परेछ अगाडि सिधै चलाउँछ नि।
मसँग गफ गर्ने तिमी हो? गफ गर्ने ओके, तिमी गफ गर्ने हो?
दिनु त दिइहाल्नु, अहिले ढुक्कै हुन्छ। भोलि निकाल्नु सजिलो हुन्छ, अनि भोलि निकाल्नु सजिलो हुन्छ।
कस्तो ज्ञानी हो तिमी।
पैसा जति छिटो पुग्यो मम्मीहरूलाई चाहिँ भोलि जानु सजिलो।
I love you.
अब पैसा चाहिँ तर यस्तो गर्नुपर्छ होला हौ, मम्मीको हातमा
इङ्काले कति माया गर्छ मलाई, इङ्काले कति माया गर्छ मलाई।
टुङटुङ गर्नुहुन्छ मम्मी।
इङ्कु आम्मो, कति साह्रो
कस्तो हातमा दिनु त?
अन्त त्यतिकै हातमा उसले नै लाने हो होइन, डुलाउनु होइन, नुहाउनु सबै उसले
कति साह्रो माया गरेको इङ्का।
अनि भन्नु न हामीलाई कति
आमै, बिस्तारै भेट्नु मलाई।
पुग्छ रक्सी सक्सी खानु न, खाना खानु अब एक दुई खुवाउनु भन्नुपर्छ मान्छेलाई।
तिमी बिस्तारै बस्नु। Sit, sit down, sit down, sit down.
ठुलो मम्मीले त खान्छ नि त,
Yes, yes, good girl.
पठाउनु
होइन? रक्सी खानेलाई पठाउनु हुँदैन।
कस्तो यहाँ आउनु न त, यहाँ काखमा आउनु न त, काखमा आउनु न त, यहाँ आउनु त,
त्यहीँबाट जसरी चाहिँ त्यही
तपाईँले लगाइदिनु भएन उता।
यहाँ काखमा आउनु त।
अब म तपाईँलाई सिधै यता दिइहाल्छु, केही छैन।
तिमीले कस्तो कस्तो ज्ञानी छ
शुक्रबार आएर
भेनाबाट सजिलो हुँदो रहेछ।
तिमी।
भेना यहाँबाट।
Come on, leave it. Come on, give it to me, give it to me. Yes, good boy. Ready? Ready? Yes, come on, come on, Inca. Good boy, good boy, good. Oh. Yes. Oh. धनियाँ त यस्तो पो भएछ यसको त। धनियाँ अरे